नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।
काम थाती राखेर सयौं जनप्रतिनिधिको विदेश सयर, मन्त्रीहरूको अद्यावधिक सम्पत्ति विवरण गोप्य, नेपालको नेकपा चिनिया सी पथमा लगायतका खबर आजका पत्र पत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन् भने अन्नपूर्ण पोस्टमा छापिएको नोट हाम्रो हात्ती कस्को कस्को खबरलाई शीर्षकको खबरलाई हामीले खास खबर बनाएका छौं।
हजारको नोट अर्थात सजिलो भाषामा हात्ती, तर त्यसको त्यही हात्तीमाथि प्रश्न उठेको छ। के यो नेपाली नै हो त? हो भनेर प्रमाण दिने कोही निस्किएको छैन, बरु होइन भनेर आधार देखाउने धेरै छन्। विवाद बढेपछि नेपाल राष्ट्र बैंकले सुरक्षित उपाय निकालेको छ, हात्ती नै फेरिदिने। अब नेपालमै जन्मिएका जुम्लिया हात्ती राम लक्ष्मणको पोर्ट्रेट तस्बिर छापिएका हजारका नोट अर्को दशैंसम्म आइपुग्ने छन्। त्यसको प्रक्रिया अघि बढाइसकेको राष्ट्र बैंकले जनाएको छ। ती हात्ती चितवन राष्ट्रिय निकुञ्जको खोरसोर हात्तीसारमा 8 वर्ष अघि जन्मिएका हुन्। अहिले नोटमा छापिएको हात्तीलाई भने केही व्यक्तिले अफ्रिकी भनेका छन्। हात्तीकै विषयमा विद्यावारिधि गरेका नरेन्द्र प्रधान भने यसलाई एसियाली नै ठान्दछन्। एसियामा 3 किसिमका हात्ती पाइन्छन्, म्याक्सिमम, इन्डिसस र सुमात्रानस। तिनै उपप्रजाति हेर्दा उस्तै देखिन्छन्। नेपालदेखि श्रीलंकासम्म मेक्सिमस पाइन्छन्। नोटमा छापिएका हात्तीको दारा कानले इन्डोनेसिया वरपर सुमात्रा टापुमा पाइने जस्तो देखिएको विज्ञहरूले बताउँछन्। यद्यपि पोर्ट्रेट भएकाले यसको पुष्टि गर्न कठिन हुने डाक्टर प्रधानको भनाइ छ। राष्ट्र बैंकका पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्री भन्छन्, त्यतिबेला हात्ती राख्ने त भने नेपालको हो कि विदेशको हो मतलब गरेनन्। नोट निष्कासन अन्धाधुन्द निर्णयले हुने होइन। राष्ट्र बैंकको नोट छपाई समितिमा गभर्नर संयोजक हुन्छन् भने राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग र पुरातत्व विभागका प्रमुख पनि समेटिने गर्दछन्।